IT अब चाहिँ सेक्टर मात्रै रहेन। IT भनेको चाहिँ सबै बिजनेसको, हरेक बिजनेसको एउटा ब्याकबोन हो, भनेको त्यो इनेबलर हो। त्यो IT नहुँदा चाहिँ जस्तै ब्याङ्क पनि आइटीबाटै चलिरहेछ, टेलिकम आइटीबाटै चलिरहेछ, हरेक सेक्टर चाहिँ त्यो IT चाहिँ एज अ पिल्लर भइसक्यो।
Every successful career begins with the right education, and the right choice begins at Reliance College.
अब यसमा चाहिँ म बिचको दुईवटा IT र म बिजनेसको ट्रान्जिसनमा छु है, बिचमा छु म है। म चाहिँ बिजनेसबाट सुरु गरेर आइटीमा गएँ अथवा तपाईँ आइटीबाट सुरु गरेर बिजनेसमा पनि आउन सक्नुहुन्छ। म त्यो बिचको ब्रिज भन्दाखेरि चाहिँ सबभन्दा पहिले के हो भने यो सेक्टर चाहिँ अहिले मैले अलिकति डिफ्रेन्ट तरिकाले सुरु गरेँ। बिहान मैले कान्तिपुर पढ्दै थिएँ। कान्तिपुर पढ्दा चाहिँ के देखेँ भन्दा त्यहाँ राजेन्द्र खेतानको इन्टरभ्यू थियो, तपाईँ धेरैले पढ्नुभयो होला। नेपालमा म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ कम्पिटिसन गर्न सकिन्न, सर्भिस सेक्टर यो नेपालको फ्युचर होइन। त्यो इन्टरभ्यूको जिस्ट चाहिँ त्यो थियो, मैले पुरै पढ्न चाहिँ भएको छैन, पछि गएर पढ्छु, त्यो समरी थियो। त्यसमा कस्तो छ भने नेपालमा यो IT sector भन्छ नि, आइटीतिरबाट आउँदाखेरि चाहिँ IT अब चाहिँ सेक्टर मात्रै रहेन। IT भनेको चाहिँ सबै बिजनेसको, हरेक बिजनेसको एउटा ब्याकबोन हो, भनेको त्यो इनेबलर हो। त्यो IT नहुँदा चाहिँ जस्तै ब्याङ्क पनि आइटीबाटै चलिरहेछ, टेलिकम आइटीबाटै चलिरहेछ, हरेक सेक्टर चाहिँ त्यो IT चाहिँ एज अ पिल्लर भइसक्यो होइन। त्यही भएर तपाईँले चाहिँ जुन IT छ सबभन्दा पहिले चाहिँ के भने एभर लर्निङ एटिच्युड हुनु पऱ्यो। जस्तै मलाई के हुन्छ, एक हप्ता कतै गएर बस्यो नि के के भइसक्छ, के के भइसक्छ। जस्तै लास्टको 2023देखि जतिखेर चाहिँ यो हाम्रो तपाईँले च्याट जिपिटी भनेर बुझ्नुहुन्छ जुन एआई सुरु भयो, एआई चाहिँ डेमोक्रेटाइज भयो नि। डेमोक्रेटाइज भइसकेपछि चाहिँ हामीले काम गर्ने तरिका, सिक्ने तरिका, फ्युचर म्यानेजमेन्ट सबै कुरा चेन्ज भइसकेको छ। यो लास्टको 3 वर्षमा धेरै चेन्ज भयो। त्यही भएर चाहिँ तपाईँको के हुनु, एटिच्युड के हुनु पऱ्यो भने यो कुरा सिक्न सक्छु, म कन्टिन्युस लर्न गर्न सकिरहेको छु, म चाहिँ एकचोटि आज पढेँ, मास्टर्स गरेपछि सकियो अथवा ब्याचलर गरेपछि सकियो, म चाहिँ सबै पर्फेक्ट भएँ, त्यो एटिच्युड भयो नभएको मान्छे सधैँ त्यो जस्तै कलेजमा मात्रै डिपेन्ड चाहिँ नगर्ने। कलेज म्याटर गर्छ, एकदमै म्याटर गर्छ। कलेज चाहिँ कल्चरको लागि, त्यहाँको नेटवर्किङको लागि, त्यहाँको चाहिँ इन्भाइरोमेन्टको लागि, त्यसैले तपाईँलाई सेभ गर्छ। तर कलेजभन्दा बाहिर पनि म घर घर पनि पढ्न सक्छु अथवा मैले आफै सिक्न सक्छु। मल्टिपल एरियामा एउटा चाहिँ फोकस चाहिँ एउटा एरियामा गर्ने हो, तर धेरै कुरा सिक्न पऱ्यो। त्यो एउटा एरियामा आउनको लागि चाहिँ मल्टिडिसिप्लिनरी एउटा माइन्ड चाहिँ हुनु पऱ्यो। त्यो भइदियो भने अलिकति लर्निङ एटिच्युड भएको र म चाहिँ यो गर्न सक्छु, म यसरी जान्छु भने चाहिँ एउटा एनालाइटिकल स्किल, प्रब्लम सल्भिङ स्किलहरू छ, त्यो छ भने चाहिँ आइटीमा आउँदा सबभन्दा बेटर हुन्छ।